अनलाइनमा थाहा पाउनु भएको छैन तपाईँले? अनलाइन।
के अनलाइन छ? अब छोराले बुक गरेको।
हजुर, पठाऊ भने म कहाँदेखि आउनु भयो अङ्कल?
नेपालको
हजुर,
होइन, प्रिपेड ट्याक्सीहरू चाहिने धेरै मान्छेहरूले अलि
त्यही भएर तपाईँ कहाँदेखि आउनु भएको?
नेपालगञ्ज
नेपालमा?
छोराहरू छ, छोरालाई भनेको थिएँ, त्यही कारण तपाईँलाई छोराले बुक गरेर पठाइदियो।
ए, नेपालमा कहाँदेखि तपाईँ?
म आदर्श नगर,
हजुर,
आदर्श नगर वार्ड नम्बर 10।
ए,
कहाँ हो भाइ घर?
म दैलेख।
दैलेख। ए उतैतिर।
नेपालमा प्लेन टिकट अहिले कति 6000 हालेर
6065 छ।
सुर्खेतबाट आउने मान्छे अहिले नेपालमा जाउँदा डाइरेक्ट सुर्खेतबाट जान्छ।
डाइरेक्ट सुर्खेत छ।
हजुर, भाडामा चाहिँ अलिअलि फरक छ थोरै।
7000 छ वहाँको।
हजुर,
दैलेख बजारमै हो।
म नौमुले छातीकोट माथि भित्र पर्छ।
ए म
हजुर, गाउँ त भित्र नौमुले बजारबाट अझै 1-1.5 घन्टा भित्र जानुपर्छ अझै हिँडेर।
यहाँ के भाडा लिएर बस्नुपर्छ।
हजुर, यो खुर्सानीबारी, यो हाम्रो यो मामाहरू।
दैलेख गएको छु म, दैलेख सुर्खेत मेरो अफिस पनि छ उहीँ, इन्सुरेन्सको अफिस।
हजुर, तपाईँ बस्ती कहाँदेखि आउनुभएको? बस्ती बसाइ?
के नेपालगञ्ज?
अँ,
नेपाल पहिला जमानामा म बाउबाजे नि आएको नेपाल।
न पराई नेपालगञ्जै बस्नुहुन्छ? हिजो पानी परेको थियो बेलुका हिजो ठुलो।
हिजो
परेको थिएन पानी
हजुर,
साँझको फ्लाइटमा आउनु लाग्यो, पानी बेसरी पऱ्यो, क्यान्सल गरिदियो।
हिजो बेलुका त ठुलो ठुलो परेको थियो।
क्यान्सल फेरि बिहान 6:30 बजेको फ्लाइटमा यताबाट गयो प्लेन, उहाँ ल्यान्ड गऱ्यो उताबाट।
हजुर हजुर,
यहाँ भयङ्कर पानी पऱ्यो हिजो साँझ होइन?
उता नेपालगञ्जतिर पनि परेको थियो होला पानी।
हिजो राति
होइन, उतातिर उति साह्रो
नेपालमा त परेको थियो,
ए,
पऱ्यो।
जस्तो यहाँ धेरै पऱ्यो।
यो अहिले पनि पर्ला जस्तो पानी।
अस्ति अस्ति गर्मी गरेको थियो ग्याटी।
यो उपचार गर्न त आउनु भएन।
उसले उपचार सुपचार गर्न त आउनु भएन।
छोराहरू छ नि यहाँ।
यहाँ पनि छ होला घर त। नेपालमा भन्दा त यतै बस्न फाइदा, गर्मी जस्तै छ। तपाईँको बसाइ हुन्छ अझै।
10-15 दिन छ।
ए, दसैँ पनि आउँदैछु।